गर्ने गरी चाहिँ भूमिपुत्रहरूको चाहिँ नै एउटा सांस्कृतिक, ऐतिहासिक र अस्तित्व जोडिएको एउटा पर्व हो है भनेर चाहिँ हामीले यो चाहिँ एउटा प्रचारको रूपमा हाम्रो चाहिँ नि चिनाउने अथवा प्रचार गर्ने, सबैको माझमा पुर्याउने हाम्रो प्रमुख उद्देश्य रहेको छ। र यो कार्यक्रमको आयोजना हामीले मलेसियामा भव्यताको साथमा तयारी गरिरहेको छौँ।
खास गरी यो उधौली पर्वको मुख्य महत्त्व चाहिँ के हो सर, यो पनि बताइदिनुहोस् न।
अब एउटा यसको महत्त्व धेरै, सम्पूर्ण नेपालीहरूको अस्तित्वको कुरा गर्छौँ, तर हामी राई समुदाय अथवा राई किराँत समुदायहरूभित्रबाट अन्तिममा आफूले बोल्ने भाषा, आफूले गर्ने संस्कार, आफूले गर्ने संस्कृति हामीले बिर्सिसकेको अवस्था छ। हामीले बोल्ने भाषाहरू बिर्सिएको अवस्था छ। यो भनेको चाहिँ अर्काको जिउमा जुम्रा कुदेको थाहा पाउने, आफ्नो जिउमा हात्ती कुदेको थाहा नपाउने भनेको जस्तै स्थिति हो। यो स्थितिबाट बाहिर निस्किनको लागि हामीले विभिन्न कुराहरूलाई केलाउँदै, त्यसको मनन चिन्तन गर्दै संस्कार र संस्कृतिलाई चाहिँ उजागर गर्नको लागि जे जस्तो अवस्थामा भए पनि, व्यक्तिगत रूपमा जे जस्तो अवस्थामा भए पनि।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा-दर्पण न्युज सब्स्क्राइब now.
सेवा नमस्कार, स्वागत छ दर्शकबिन। तपाईहरु यति बेला हेरिराख्नु भएको छ दोलखा-दर्पण न्युज। म छु कार्यक्रम प्रस्तोता सन्तोष ठान्टी थाङ्मी। दर्शकबिन, तपाईहरु समक्ष मैले आज यस्तो व्यक्तित्वसँग जोड्ने जमर्को गरिरहेको छु जो आफैमा एउटा राजनीतिज्ञ, समाजसेवी, विश्लेषक हुनुहुन्छ। उहाँको भोगाई, उहाँको काम गराई, समाजप्रतिको उत्तरदायित्वले हाम्रो समाजलाई अगाडि बढाउनको लागि केही टेवा पुर्याउने नै छ र उहाँको महत्त्वपूर्ण विचार र विश्लेषणहरू सुन्नका लागि तपाईले अवश्य पनि अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। स्वागत छ सर तपाईलाई दोलखा-दर्पण न्युजमा।
धन्यवाद सेवा।
सन्चै आरामै हुनुहुन्छ सर?
हजुर, एकदम आरामै मनपर्छ अहिलेसम्म चाहिँ।
ओके सर, समयको पाबन्दी छ सर, त्यो भएको कारणले गर्दाखेरि म डाइरेक्ट विषयवस्तुतिर चाहिँ प्रवेश गर्न चाहन्छु। आज चाहिँ म हामी किराँती समुदायहरूको चाहिँ पहिचान अस्तित्वसँग जोडिएको र यो आउँदै गरेको किराँती समुदायहरूको उधौली पर्वको बारेमा म तपाईँलाई केही प्रश्न गर्नेछु र तपाईँ विशेष गरी चाहिँ किराँती राई समुदायको चाहिँ एउटा नेतृत्व भएको हिसाबले अथवा चाहिँ एउटा पहिचान र अस्तित्वको अभियन्ता भएको हिसाबले र अहिले तपाईँहरूको तयारी कस्तो छ उधौली पर्व मान्नको लागि, यो बताइदिनुहोस् न।
अब यही हाम्रो 2081 को मङ्सिर 30 गते चाहिँ उधौली साकेला पर्व परेको छ। विशेष चाहिँ यो राई समुदायहरूले प्राचीन पूर्वदेखि मान्दै आएको एउटा पर्व हो, जसलाई चाहिँ हामीले अहिले पनि निरन्तरता दिनुपर्छ र आगामी दिनहरूमा पनि पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले यसलाई प्रमोट गर्नको लागि हामीले संसारभरि जुनसुकै ठाउँमा बसे पनि आफू बसेको ठाउँमा चाहिँ यस्ता खालका कार्यक्रमहरूको आयोजना हामी र हाम्रो समुदायहरूले गरिरहेको छ। त्यसैको सिलसिलामा हामीले पनि मलेसियामा रहेर उधौली साकेला कार्यक्रमको आयोजना गरेका छौँ, जुन कार्यक्रमको मुख्य उद्देश्य हो कि हाम्रो साकेला उधौली पर्वमा गरिने विभिन्न गतिविधिहरू, हाम्रो सांस्कृतिक कल्चरहरू, हाम्रो साकेला सिलीहरूको प्रमोट गर्नु र त्यहाँ त्यस ठाउँमा बसिरहेका सम्पूर्ण समुदायका दिदीबहिनी दाजुभाइहरूलाई कतिले जानेको छ, बुझेको छ, कतिले नबुझेको छ। नबुझेकोहरूलाई बुझाउँदै अन्य समुदाय अथवा अन्य ठाउँहरूमा पनि नेपालको एउटा प्राचीन पूर्वदेखि मान्दै आएको भूमिपुत्रहरूले गरी चाहिँ भूमिपुत्रहरूको चाहिँ नै एउटा सांस्कृतिक, ऐतिहासिक र अस्तित्व जोडिएको एउटा पर्व हो है भनेर चाहिँ हामीले यो चाहिँ एउटा प्रचारको रूपमा हाम्रो चाहिँ नि चिनाउने अथवा प्रचार गर्ने, सबैको माझमा पुर्याउने हाम्रो प्रमुख उद्देश्य रहेको छ। र यो कार्यक्रमको आयोजना हामीले मलेसियामा भव्यताको साथमा तयारी गरिरहेको छौँ र यसै 15 डिसेम्बरमा चाहिँ हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ र हामीले सबै कुराहरू चाहिँ नि अगाडि बढाइरहेका छौँ।
खास गरी यो उधौली पर्वको मुख्य महत्त्व चाहिँ के हो सर, यो पनि बताइदिनुहोस् न।
अब एउटा यसको महत्त्व धेरैवटा छ है। यो उधौली पर्व चाहिँ के हो भने हामीले बाली नाली लगाएका थियौँ, बाली नाली पाक्यो, बाली नाली हामीले थन्क्याइयो र हामीले यो बाली नाली लाउनुभन्दा अगाडि उभौलीमा चाहिँ हाम्रो पितृहरूलाई शक्ति मागेको हुन्छौँ, वरदान मागेको हुन्छौँ कि हामीले बाली लगाएको छौँ, सुरक्षित र अन्न पानीको सह दिनु है भनेर चाहिँ जुन प्रकारको हामीले पितृहरूलाई शक्ति मागेको हुन्छौँ त्यो अनुरूप हामीले शक्ति प्रदान गऱ्यौँ, अन्नहरू हामीले सुरक्षित ढङ्गले थन्क्यायौँ र भनेर चाहिँ फेरि हाम्रो कुलपितृहरूलाई सम्झेर उहाँहरूलाई खुसी बनाउँदै उहाँहरूप्रति चाहिँ नि एउटा खुसी व्यक्त गर्दै जुन प्रकारले पितृहरूलाई गरिने एउटा सम्मान, आदर, सत्कार होइन, उहाँहरूलाई पनि त्यही हिसाबले लिइन्छ यो उधौली। अनि अर्को कुरो के छ भने यो उधौली चाहिँ अब हिमालतिरबाट होइन अब चाहिँ तल झर्ने होइन, अब चिसो हुँदै गयो, चिसो हुँदै गएपछि हिमालतिर अलिकति बस्ने स्थितिहरू चाहिँ अलिकति धेरै चिसो भइसकेपछि सहज नपरेपछि बेसीतिर झर्ने एउटा क्रमलाई पनि उधौली भन्छौँ। पहिलाका पुरानो प्राचीन युगमा चाहिँ त्यही स्थितिहरू थियो, एकै ठाउँ बसेर मात्रै चाहिँ नि चाहिँ खानु पुग्ने स्थिति थिएन र केही समय बेसीतिर बस्ने, त्यहाँ भएको केही खाद्यान्न वस्तुहरू खाइसकेपछि त्यहाँ गर्मी हुन्छ, गर्मी भइसकेपछि फेरि लेकतिर जाने, अनि लेकतिर गएर त्यहाँका गिठापेटहरू खाने, अनि फेरि लेक चाहिँ धेरै चिसो हुन थालेपछि फेरि तलतिर झर्ने। यसलाई चाहिँ उधौली उभौली त्यसरी पनि यसको सुरुवात भएको हो। र यसलाई हामीले हामी त प्राकृतिक पूजक हो, हाम्रो सम्बन्ध सिधै प्राकृतिकसँग छ र नेपालको हावापानी र वातावरणसँग छ स्पेसली। त्यस कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै वैज्ञानिक र महत्त्वपूर्ण हाम्रो संस्कार अथवा चाहिँ संस्कृति होइन, प्रकृतिलाई पुज्ने र नेपालको वातावरणसँग सम्बन्धित कुरो छ, जसलाई चाहिँ हामीले जीवन्त राख्नुपर्छ भन्ने हाम्रो प्रमुख उद्देश्य हो। र यसलाई हामीले जीवन्त राख्नको लागि के गर्ने भनेपछि यसरी नै कार्यक्रमको माध्यमबाट अरूलाई प्रचार गर्ने र नबुझेकोले बुझाउने, बुझेकोले अरूलाई बुझाउने, नबुझेकोले बुझ्ने एउटा माध्यम पनि हुन्छ। यहाँमा चाहिँ विशेष अब सदा चाहिँ
खास गरी तपाईँहरू अब मलेसियामै हुनुहुन्छ हजुर, यसपटकको उधौलीको चाहिँ कार्यक्रमको विशेषता के छन्?
विशेषताहरू धेरै छ। सदा चाहिँ हामीले जुन प्रकारले मनाउँदै आइरहेका थियौँ त्यस्तै गरिकन हामीले विभिन्न व्यवस्थाहरू गरेका छौँ। हाम्रो कार्यक्रम अलिकति स्ट्यान्डर्ड ठाउँमै हामीले व्यवस्था गरेका छौँ। त्यहाँनिर हामी सबै भेला भएर चाहिँ हाम्रो राई समुदायको चाहिँ कल्चरल चाहिँ जुन परिकारहरू छ त्यसलाई पनि हामीले भोजन गर्नेछौँ। हामी हाम्रो चाहिँ ट्रेडिसनल फुडहरू हामीले खाएर मनोरञ्जन गर्नेछौँ। देखि लिएर आपसमा भएको ज्ञानहरू आदान प्रदान गर्ने जुन प्रकारको हामीले माध्यम मिलाएका छौँ, त्यो नै ठुलो कुरो हो जस्तो मलाई लाग्छ।
Okay sir.
र हाम्रो
मलेसियामा किराँती समुदायहरूको सहभागिता कस्तो देखिन्छ सर?
सहभागिता राम्रै छ। यहाँनिर चाहिँ नि सहज वातावरण चाहिँ हुँदैन जसरी नेपालमा जस्तो, किनभने हाम्रो आफ्नो प्रकारको कामहरू हुन्छ, विभिन्न प्रकारको काम कार्यहरूको बावजुद पनि धेरै हाम्रा चाहिँ समुदायहरूले हाम्रो सांस्कृतिक कल्चर, अस्तित्व र इतिहासप्रति यो जेनेरेसनहरूले चासो राखेको जस्तो मलाई लाग्छ। उहाँहरू धेरैजना पार्टिसिपेट हुनुभएको छ, राम्रो सकारात्मक चाहिँ कमेन्टहरू गर्नुभएको छ, आफ्नो पक्षबाट चाहिँ राम्रो कमिटमेन्टहरू गर्नुभएको छ। यो मलाई लाग्छ यो खुसीको कुरा राम्रो नै छ।
Okay sir. उभौली पर्वले किराँत समुदाय प्रतिको ऐक्यबद्धतामा कतिको भूमिका खेलिरहेको छ सर?
यो त एकदमै साह्रै राम्रो भूमिका खेल्छ, किनभने हामी राईहरूको होइन चाहिँ आफ्नो मुन्दुम छ, मुन्दुमसँग जोडिएको छ यी संस्कारहरू। त्यसकारणले हाम्रो मुन्दुम एउटै हो। अनि हाम्रो राईहरूमा पनि लगभग 21वटा जति भाषाहरू छ होइन, र त्यो सबै 21वटा भाषा बोल्नेहरूले चाहिँ नि मनाउने पर्व भनेको उधौली र उभौली हाम्रो साकेला पर्व हो। अनि मान्ने र चाहिँ कर्मकाण्ड गर्ने भनेको त्यही एउटै मुन्दुम हो, जसको जुन यो को माध्यमबाट हामी अघि बढ्यौँ भने यहाँबाट चाहिँ हामी एकबद्धता पनि हुन्छौँ, यहाँबाट हामी धेरै कुरा सिक्छौँ पनि। मुन्दुम हाम्रो लगभग एउटै छ। अनि यो पर्व विशेष गरेर होइन त्यही विभिन्न प्रकारले चाहिँ नि हाम्रो भाषाहरू फरक भएको छ। यो भाषाहरू फरक हुनु भनेको स्वाभाविक कुरा हो भनेर चाहिँ नि साधारण व्यक्तिले नबुझे पनि यो साकेला पर्वले चाहिँ हामीलाई एकदमै चाहिँ नि सरल र सहज तरिकाले एकीकृतमा ल्याउनको लागि भूमिका खेल्छ।
Okay sir. तपाईँ विदेशमा पनि हुनुहुन्छ, आफ्नो काम पनि गर्नुपर्छ र त्योसँगै एउटा अभियानमा पनि हुनुहुन्छ। अब यो उधौली पर्व मनाउँदै गर्दा तपाईँको चाहिँ समुदायहरूलाई अथवा किराँत समुदायलाई चाहिँ कतिको चाहिँ तपाईँको हामीले सक्रियता बनाउन सकिँदो रहेछ, यसको अनुभव के छ तपाईँको?
अब यो हुन चाहिँ अलिकति डिफिकल्ट चाहिँ पर्छ, किनभने पछिल्लो समयको पुस्ताहरूमा परेको प्रभावले गर्दाखेरि यो न्यू जेनेरेसनमा पनि प्रभाव चाहिँ नि त्यही प्रकारको परेको छ। विभिन्न नेपालको राजनीतिक कारणले गर्दा होला अथवा विभिन्न कारणले गर्दाखेरि होला, हाम्रो संस्कृति चाहिँ संस्कृतिप्रति, हाम्रो संस्कार इतिहासप्रति हाम्रो समुदायको मान्छेहरूको लगाव अहिले छैन। किनभने राज्यले महत्त्व दिएन होला अथवा हतोत्साहित गर्यो होला। जुन योभन्दा चाहिँ नि 2 दशक अगाडि जस्तो क्रेज होइन हाम्रो चाहिँ नि एक पुस्ता अगाडि थिएन होइन, लगभग शून्य स्थितिमा झरेको थियो। र अहिले पछिल्लो जेनेरेसनहरूले चाहिँ नि यसप्रति अलिकति चासो चिन्ता देखाउँदै लगेको र अझै पनि यसप्रति चाहिँ नि नतमस्तक हुन बाँकी नै छ। उनीहरूलाई फेरि बुझाएर यो ट्र्याकमा ल्याउनको लागि अलिकति चुनौती चाहिँ छ।
ओके सर, कार्यक्रम सफल बनाउन तपाईँको योजना र भूमिका के कस्तो हुँदैछ?
मेरो विशेष गरी मेरो र हाम्रो एउटा टिम छ, हामीले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ योगदान गरिरहेको छौँ, कामहरू गरिरहेको छौँ। आफ्नो चाहिने कामलाई हामीले डिस्ट्रिब्युट गरेको छौँ, विभाजन गरेका छौँ। त्यही अनुरूप उहाँहरूले आफ्नो ड्युटीको बावजुदमा भए पनि उहाँहरूले समय म्यानेज गरेर चाहिँ कष्टलाई सहेर भए पनि काम गरिराख्नु भएको छ। मैले पनि आफ्नो ठाउँमा गरिरहेको छु। हाम्रो सम्पूर्ण टिम खटिरहेको छ र यो कार्यक्रम सफल पार्नको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, यसले सफल पार्छ।
ओके सर, विदेशी भूमिमा यस्तो पर्व आयोजना गर्दा भोग्दै आएको र भोग्नु परेका चुनौतीहरू र समाधानहरू के कस्ता रहेछ त, अनुभव गर्नुभएको छ?
चुनौती त अलिकति हुन्छ नै होइन, त्यसै त अब विदेशी भूमि हो, हामीलाई अरू जस्तो सहज होइन, यहाँको आफ्नो देश जस्तो सहज र सजिलो चाहिँ पक्कै पनि हुँदैन। धेरै चुनौतीहरू चाहिँ नै हुन्छ आफ्नो देशभन्दा। र यसमा ती विविध चुनौतीहरूलाई पनि सामना गर्न सकिन्छ र त्यो सामना गर्दै नै अगाडि बढ्ने हो।
ओके सर, यो छोटो मिठो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ तपाईँ लगायत सम्पूर्ण किराँती समुदायलाई हाम्रो मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो आउँदै गरेको हामी किराँती समुदायहरूको उधौली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र अन्तमा तपाईँले सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएको किराँती समुदायहरूलाई के भन्न चाहनुहुन्छ र के आह्वान गर्न चाहनुहुन्छ, राखिदिनुहोस्।
अब मेरो तर्फबाट चाहिँ नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्ण राई किराँत दाजुभाइ दिदीबहिनीहरू जे जस्तो भए पनि इतिहासलाई केलाएर त्यसलाई चुस्त दुरुस्त बनाउँदै हाम्रो संस्कार र संस्कृतिको उजागर गर्दै अगाडि बढ्नु। कता कता मलाई लाग्छ हाम्रो कुरा अलिकति ठुलो भयो कि जस्तो लाग्छ। अर्काको जिउमा जुम्रा कुदेको देख्ने, आफ्नो जिउमा हात्ती कुदेको थाहा नपाउने हो कि जस्तो हाम्रो पछिल्लो समयमा कता कता त्यस्तो त्यस्तो हुनु खोजेको पनि छ होइन। हामीले धेरै ठुल्ठुलो कुरा गर्छौँ, सम्पूर्ण नेपालीहरूको अस्तित्वको कुरा गर्छौँ, तर हामी राई समुदाय अथवा राई किराँत समुदायभित्रबाट अन्तिममा आफूले बोल्ने भाषा, आफूले गर्ने संस्कार, आफूले गर्ने संस्कृति हामीले बिर्सिसकेको अवस्था छ। हामीले बोल्ने भाषाहरू बिर्सिएको अवस्था छ। यो भनेको चाहिँ अर्काको जिउमा जुम्रा कुदेको थाहा पाउने, आफ्नो जिउमा हात्ती कुदेको थाहा नपाउने भनेको जस्तै स्थिति हो। यो स्थितिबाट बाहिर निस्किनको लागि हामीले विभिन्न कुराहरूलाई केलाउँदै त्यसको मनन चिन्तन गर्दै संस्कार र संस्कृतिलाई चाहिँ उजागर गर्नको लागि जे जस्तो अवस्थामा भए पनि, व्यक्तिगत रूपमा जे जस्तो अवस्थामा भए पनि यसलाई चाहिँ एक्टिभ भएर सामूहिक रूपमा नै अगाडि बढाउनुपर्छ। यसप्रति सम्पूर्ण चाहिँ नतमस्तक नै हुनुपर्छ। किनभने अस्तित्व मासिनु भनेको मान्छेको अस्तित्व मासिनु भनेको मान्छेको मान्छे नै मासिनु जस्तो हो। त्यस कारणले जबसम्म हामी अस्तित्व रहन्छ तबसम्म मात्रै हामी रहन्छौँ। हामी रहने भने हाम्रो अस्तित्व रहनुपर्छ, अस्तित्व बिना हाम्रो सम्भव छैन। त्यस कारणले यो हाम्रो ऐतिहासिक संस्कार संस्कृतिलाई बचाउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुहोला, चिन्तन गर्नुहोला भनेर भन्न चाहन्छु।
धन्यवाद सर।
हस् त, धन्यवाद। महत्त्वपूर्ण समय दिएर मेरो कुरा राख्ने मौका दिनुभयो। यहाँ।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा-दर्पण न्युज। Subscribe now.